Hello everyone, welcome back to my vlog. म फेरि ताप्लेजुङ आइसकेको छु। झापादेखि ताप्लेजुङको छिटो म मेरो पानी पँधेरो जस्तो भइसक्यो होइन। अनि आज चाहिँ हाम्रो यहाँ तलघरमा पूजा छ। सो म चाहिँ यहाँ एकदम भर्खर उठेको, 7 बजीतिर उठेको होइन, गाली खाँदै खाँदै, किनभने मेरो टाउको एकदम हिजो बेलुका फुट्न आँटेको थियो अनि औषधि खाएर सुतेर अहिले अथवा भइरहेको छ, तर रुगाहरू चाहिँ लागिरहेको छ होइन। अनि एउटा गुड न्युज चाहिँ के हो भन्दाखेरि अस्ति हामी बेबी सावरको लागि गएको थियौँ नि दिदीको लागि, उहाँको चाहिँ छोरा जन्मिसकेको छ। Congratulation to her and her family. सबैजनालाई एकदम खुसीको खबर, छोरा जन्मेको छ। मतलब छोरी जन्मिँदा नि त्यही हो कि, मतलब छोरा जन्मेको भनेर खुसी भएको होइन कि, छोरा छोरी सबै इक्वल हो। अनि यहाँ हामी एउटी सानो केटी चाहिँ यहाँ आएर सबैलाई यो यसले आज तलाकी चाहिँ म चाहिँ यहाँ खासमा चाहिँ रोटी पकाउने डाडु लिनु आएको थिएँ। अब त्यो डाडु निकाल्नै सक्दिनँ क्या, त्यो पहिलो कुरा चाहिँ। अनि गुरुहरू चाहिँ आइसक्नु भएको छ अहिलेको अवस्थामा। दादा गहुँ चाहियो अरे हौ तल। अब म जान्दिनँ है, त्यो त तिमीहरूकै कुरा हो, that's not my काम होइन। अनि मैले चाहिँ फोन चार्ज गरेको थिएँ अघिदेखि उठेर चाहिँ के गरेँ मैले भन्दाखेरि फुल टिपेँ एक पाथी, अनि त्यहाँबाट तलतिर गएर पानी सानी खाएँ। अनि यसो अलिअलि यताउता काम गर्दा गर्दै अब सानो मान्छे होइन, यताउता के के हराउनुहुन्छ। यो अहिले डाडु लिन आएको छु। अघि मैले अर्कै डाडु बुझेको छु र डाडु लिएर गएँ, अहिले अर्कै डाडु लिएर जाँदैछु। पूजा चाहिँ माथि हुँदैछ, म तपाईँहरूलाई देखाउँछु अब होइन। अनि भाउजू भित्र गर्दैछ, मम्मी चाहिँ साडी लाउनु जानु भएको छ भर्खर। यहाँ अरूजना सबैजना काम गर्दै हुनुहुन्छ। रुगा लाएर नि यस्तो सिकिस्त भएको छु नि, मलाई अरू बेला जहिले नर्मल खालको रुगा लाग्थ्यो कि आज यसपालि चाहिँ अलिक अति नै मुख बारिन, अनि त्यही भएर अलिक साह्रो परेको छ। हुनुहुन्छ हाम्रो सेलरोटी पकाउने मान्छे यहाँ हेर्नु, अनुहार
बल्ल आँटो दाइ चाहिँ अलिक पातलो भयो कि
लिनुहोस् डाडु।
पिठो पातलो भएको कि के
पिठो पातलो भयो।
के भयो, रोटी अलिक भएन भन्ने कुरो आयो। अनि यहाँ के गर्दैछ होइन, म चाहिँ उतै सघाउनु भएको। यो मेरो ढङ्गमा म ढङ्ग आउँदैन मलाई त्यत्रो। No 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 no, I have no idea. मैले बनाएँ भने त यहाँ अहिले कसैले खाँदैन होला, रोटी नि त्यत्रो ढङ्ग छैन ममा भनेको। यहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी, एकदम बिजी हुनुहुन्छ। अब म माथि तपाईँहरूलाई पूजा गर्ने ठाउँ देखाउँछु। ओके, यहाँ हेर्नु गाइज, यहाँ हाम्रो पाक्दैछ कुकरमै के अरे मकै, घिउ पनि कुकरमै छ, कुकर दिएको छ तलहारमा। अब तपाईँहरूलाई म देखाउँछु माथि पूजा गर्ने ठाउँ। यहाँबाट हामी जानुपर्छ सिधा उकालो, टुई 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 चढेर सिँढी। अनि यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ पूजा गर्ने ठाउँ। This is
उसको
हाम्रो गुरु साहब हुनुहुन्छ यहाँ, एकदम भ्याइ नभ्याइ सबैजना गर्दै हुनुहुन्छ। ए बिजी पिपल। मेरो चाहिँ यहाँ केही काम छैन। यो हाम्रो ठुलो बुवा,
हेलो गाइज,
के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो गाइज,
अरू हेलो गाइज भाइ के भन्न चाह?
यहाँ हाम्रोमा चाहिँ पूजाको एकदम चटारो छ, पूजाको रेडी गर्दैछौँ हामी, एकदम धमाधम छ है।
ल अरू कुरा भरे गर्नु सुन्नु होला तपाईँहरूले।
अरू कुरा भरे गरौँला।
मैले मकै त खाएँ कि खान त, तर यो मकै चाहिँ कस्तो चिज हो भने खाली पेटमा खाँदा चाहिँ पुरा ग्यास हुन्छ क्या। अब भोक लागेको सुरुमा खाना चाहिँ खाएँ। अब यहाँ भाडा लिन आएको छु, भाडा लिएर जान्छु तल। एकदम बिजी सेड्युल, कोही लुगा लाउने, कोही काम गर्ने, कोही के गर्ने, त्यस्तै छ। यस्तो यो तामाको आरी लिन आएको थिएँ क्या, दिस तामाको आरी के गर्नु चाहियो अरे क्या। गले सानी केटी के भन्छ कोही, आज त भुइँमा नि बसे पनि छैन त्यो होइन। एकदम उसलाई त एकदम के अरे भिआइपी ट्रिटमेन्ट छ क्या, उसले काखमै त मान्छे हात हात यताउता भुइँमा भुइँ टेकेको छैन। आज चाहिँ ऊ झन् सानी भएको चाहिँ, झन् दिदी भयो भनेर भन्दैछु, ऊ चाहिँ झन् सानी भयो। यस्तै छ। म चाहिँ मासतिर आएको थिएँ होइन, आमालाई लिएर आइज भन्नुभयो दादाले। अनि आमालाई लिन आएको अरे, आमा त म आफ्नै तालले आउँछु भन्नुभयो। अनि आफ्नै यहाँ भाँडामा चाहिँ करै खोइ यो के खालको धारा रहेछ रहेछ, सबै भिज्यो मेरो लुगा। अनि जाडो चाहिँ नि खोइ मान्छे अनुसार फरक पर्दो रहेछ। मलाई जाडो भएर यस्तो जाडो भइरहेको छ नि। अघि त्यहाँ दुईजना रोटी पकाउने दिदी बहिनीलाई देख्नुभयो होला, उहाँहरू चाहिँ भेस्टमा फ्यालाला कुद्दै हुनुहुन्थ्यो, मलाई मात्रै जाडो हुन्छ खोइ। अनि हाम्रो चाहिँ अहिले फलार खाने बेला भएको छ। फलार के हो भन्दाखेरि मकै।
मकै र ड्राई फ्रुट्स। के गर्नु? कहाँ हुनुहुन्छ बाबा? देखिनँ मैले, बाबा देखाएको मैले। अनि हाम्रो खाजा फलार चाहिँ के हो भन्दाखेरि यहाँ देखाइदियो, उहाँ हो मेरो ठुला बा। हेलो गाइज भन्ने भएको चाहिँ मुखभरि गएछ, अहिले बोल्न सक्दिनँ अहिले।
नानी तपाईँले त्यो डालोको चामल लगेर क्या हाल्नुभयो माथिकै त्यो सानो डालोमा?
हजुर माथि यहाँ हेर्नु मान्छे रेडी होइन,
जारा
जारा प्राडा गुची त्यस्तो मात्रै लाउँछौँ हामी, त्यस्तो भन्दा बाहेक केही लाउँदिनँ। नाम भन्नु शुद्ध भएर नि प्लिज मेरो बिल्ला नगर्नु होला। म अब फलार खानु गएको ल। लगनको बेला हगन भनेको चाहिँ यही हो क्या। पूजा हुँदैछ तलतिर धमाधम। अब हाम्रो यहाँ गाई भ्याउन आँटेको छ अहिले चाहिँ। गाह्रो छ हौ गाह्रो, अब के गर्नु र, यस्तै छ नि जिन्दगी। महिना चाहिँ अस्ति पुगेको, अब आज भ्याउन आँटेको अरे। यिनीहरू रमिता हेर्नेहरू घरमा अरू कोही छैन, सबै तलतिर जानुभयो। अब मैले यहाँ के गर्ने भन्ने मलाई केही थाहा छैन। बोलाउनुपर्छ होइन, खोले सोले पकाउनुपर्छ अनि दिनुपर्छ होइन। अनि गाह्रो छ हौ गाह्रो, फलार खाएको छैन, बोक्ला हो। यो हो हाम्रो फलार अनि यो हो हाम्रो किचकिचे बाँदर। उहाँलाई खै केही गर्दा नि हुँदैन है, खाना आउनु होला। यहाँ हेर्नु तानेको लुगा यस्तो भएको छ भिजेर। के गर्नु मैले, के गर्नुपर्ने? That's called blackberry, blackberry, black.
नयाँ चिज के छ यसको भित्र कुरकुर गर्ने?
अँ के छ साँच्ची, त्यो अङ्गुरको दाना जस्तो नि
खोलेर हेरौँ न,
होला अङ्गुर। उहाँले एकदम अनबक्स गर्दै हुन्छ,
तितो तितो हुँदो रहेछ हौ यो चाहिँ।
गरम गरम खानु त गुलियो हुन्छ, सबै खाँदा एक्कासी। लु गाईले पनि भ्यायो। यहाँ हुनुहुन्छ हाम्रो एउटा म्याडम हेर्ने रमिता, उहाँ दिदी हुनुभएको छ, त्यही भएर खुसी हुनुभएको छ।
ठिकै भयो। तब राति जाडोले यस्तो बाच्छा नि आम्मामामा।
ऊ जस्तै ठ्याक्कै छोरा पायो, घतलक्क पारेर एउटा घोर्ले छोरो पाइदियो है।
मर्निङ।
अरू चाहिँ रमिता हेर्ने।
अनि मैले चाहिँ तपाईँलाई त्यो माछापुच्छ्रेको दुर्गाको नम्बर माग्नु भनेको थिएँ एउटा कुरा।
हामी पनि यहाँ रमिता हेर्नु आएको। हेलो गाइज भन्यो।
अनि अर्को कुरा तपाईँलाई नै थाहा छ भने दुर्गाको नम्बर पठाउनै परेन।
हेलो। म अस्ति आएको दिन उयो भएको थियो क्या, के अरे पुरा म त सेलिब्रेटी जस्तो VIP treatment भएको थियो। अनि त्यही भएर अहिले त्यही कुरामा डिस्कस हुँदैछ होइन। अनि त्यही भएर म चाहिँ, त्यही भएर चाहिँ होइन, म चाहिँ लुगा लाउन गएको। अब यसो अलिकति अब नि राम्रो होइदिउँ न त भनेर। अब खोइ साडी लगाइदिने मान्छे नै हुनुहुन्न, भाउजू नै नआउने अरे, खोइ के हो के हो कुरै। म रेडी चाहिँ भएर आइसकेको छु कि, तर यहाँ मध्यान्तर कि मध्यान्तर भएछ है, पूजाको आरती गर्ने बेला भएको छ। साडी चाहिँ मिलाएको छैन है, लाउनु त नै तर अलिक मिलाएको छैन क्या, अनि ढिलो भयो भनेर। अब यहाँ आरती गर्ने। ओम जय जगदीश हरे।
Congratulation, congratulation.
Thank you.
Parvati पिता महादेव, माता गौरी पार्वती पिता महादेव।
हाम्रो चाहिँ एकदम मध्यान्तर भइरहेको छ अहिले। आमाले पनि खाजा खाइसक्नुभयो, मैले चाहिँ खाएको छुइनँ। अरू सबैजना यहाँनिर गफ गर्दै हुनुहुन्छ आफ्नै तालामा,
पुरानो लगाएको साल 1 केजी किनिरहेको थिएँ 1500 अहिले।
सबैजना बिजी हुनुहुन्छ यहाँ।
यसपालि चाहिँ किनिनँ।
म चाहिँ छु अब रोटी खान आँटेको, सबैजनाले खाइसक्नुभयो। अनि म चाहिँ खाएको छुइनँ नि त, एकदम खुसीले म एकदम गदगद भएको छु। हाम्रो यहाँ ठुलो जाने कुराहरू चाहिँ हुन्छ, तर हामी जान दिँदिनौँ उहाँलाई। अब हामी यहाँ रोटी खान्छौँ तिनजना, आमा छोरी बुहारी। यी पाक्दैछ यहाँ सब्जी हाम्रो। खोइ के हो, हामी त भ्लग बनाउनै बिर्सेछौँ क्या भिडियो। के भयो हामीलाई?
म भन्छु के
होइन नभनौँ होला, नभनौँ होला त्यस्तो न।
मलाई थाहा छ त्यो के भन्नु बिर्सा भनेर।
ओए एभोकाडो
त्यो खोइ कहाँ
कस्तो दामी एभोकाडो, चिल्लो न चिल्लो छ त। अनि
ठुलो के अरे दिदीले कहाँ कहाँ
प्लिज मलाई पनि एउटा दिनु ल, भरे काटेको बेला चाहिँ खान मलाई पनि बोलाउनु ल,
यो अब आधी पाक्दैन होला।
अनि पाकेको बेला जुन दिन। अनि हाम्रो पूजाहरू अघि स्टार्ट भइसक्यो, उहाँहरूले खाइसक्नु भयो। अनि अब हजुर हजुर हजुर
हजुर, दाजुको लुगा ल्याइदिनु अरे भने त यहाँ जब गर्नु।
दादाको लुगा ल्याइदिनु अरे भाउजू। दादा यहाँ पूजा गर्न दादा हुनुहुन्न नि त, दादा विदेश जानु भएको छ, सो उहाँको लुगालाई लिएर पूजा गर्ने अरे। अनि मैले चाहिँ अब मेकअप सेकअप केही गर्न नि भ्याइनँ, चप्पल झन् कुरा छोडिदिउँ, चप्पलको यस्तो छ हालत। यहाँ म देखाइदिन्छु, क्रक्स लाग्छु, साडी त मजाले मिलाएको छैन, कुरा छोडिदिउँ कस्तो देखाएको छ, प्लिज do comment. यहाँ कस्तो हालतमा मैले अहिले भर्खर पनि रोटी पकाएर आयो क्या, अब के कुरा गर्नु होइन। भएन, म एकछिन खुसी हुन नै पाइनँ, म खुसी थिएँ होइन, तर म खुसी हुन पनि पाइनँ। अब यस्तै छ, अब रोटी खाउँ, भोक लाएर मर्नु आँटेको छु। दादा पनि आएको छ, बिहान केही नखाएको भएको थियो, त्यही भएर खाना आएको। यसै चल्दैछ यहाँको अहिलेको पूजा। के छ खबर?
एकदम खुसी छु।
गुड, मम्मी पनि खुसी हुनुहुन्छ। गाइज अब चाहिँ म काट्नु आँटेको इस्कुस होइन, त्यही भएर अब लुगालाई यो साडी मिल्न चाहिँ मिलेको छैन, त्यही भएर लुगालाई अब यो गर्ने अनि अब बस्ने हो काट्न। हात पाखुरा सुर्केर मम्मी त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ, देखियो देखेन आएर नो। एउटा टिकटक बनाऊँ भनेको वातावरण छैन यहाँ, किनकि एकजनाले केही काम गराउनुहुन्छ, अर्कोले के काम गराउनुहुन्छ थाहा छैन। यस्तै छ मेरो भुटिया, देखिएन होला यता उज्यालो भएर। हामीलाई चाहिँ ढिलो भएको अवस्था छ। अनि यहाँ हाम्रो भाउजू के हो यो सिलाम भुट्दै हुनुहुन्छ छोपको लागि, यता काट्दै हुनुहुन्छ उहाँ इस्कुस। भ्याइ नभ्याइ अनुहार नदेखाउने अरे। यहाँ म सब्जी काट्दै थिएँ होइन, अनि हजुरआमालाई फोन गरेर बोलाएको, तर हजुरआमा त नआउने अरे, इग्नोर हान्ने भन्नु अरे। मामा भनौँ नखायो, उहाँ चाहिँ माम नखाने मान्छे।
के गर्दैछ यो मान्छे, मलाई कि देख्नु हुँदैन।
प्रभु
खोइ भाउजूलाई बोलाएको नि,
प्रभु ओम शिव हर हर महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम शिव हर हर महादेव।
राम्रो बच्छ
ओम शिव हर हर।
पर मन्दिरमा तल।
शङ्कर शिव शरणम। हाम्रो चाहिँ यो चाहिँ अन्तिम क्षणको आरती हो। पदे पदे म चाहिँ घुम्न नि पाइनँ, घुमेँ लु एक राउन्ड। सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। अब यहाँ फेरि पूजा गर्न बस्नुपर्छ। बस्नुहोस् हजुर। लक्ष्मी पते केशव वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति देवन्तिका बकुल चम्पक पाटलादि गजाधिकर बिलर साल पुष्पे बिल्ल प्रवाल तुलसी चरमालती पूजयामि जगदीश्वरी मे प्रसीद। इमानि पुष्पाणि मनो।
फाइनली पूजा चाहिँ सकिसकेको छ होइन। अनि मैले चाहिँ तिलक चाहिँ लगाइसकेको छु, तर उयो चाहिँ लगाएको छैन क्या, टिका चाहिँ लाउनु बाँकी छ। अनि सब्जी काट्यो अरे, सब थोक रेडी भयो। अब पकाउने भने खाना बाँकी, अनि टिका लाउने सुरुमा। अब अनि टिकटक बनाउँ भने खै वातावरणै छैन केही गर्ने। तपाईँलाई के भन्नु छ?
मलाई एकदम बिजी राइट now.
धन्यवाद। तपाईँलाई?
एकदम बिजी।
तपाईँ पनि? हजुरलाई?
म पनि बिजी मलाई के भन्नु छ?
हजुरलाई? सबै बिजी, सबै बिजी, म मात्रै बेरोजगार रहेछु। अब ठुलो मम्मीलाई सोध्छु केही भन्न चाहनुहुन्छ। तपाईँलाई केही भन्नु छ?
छ।
के भन्नु छ भन्नु त?
आज माथिबाट पूजामा आइयो।
हजुर।
अनि पूजा लगाइयो, रमाइलो भयो, दिदी बहिनी आउनुभयो।
हजुर।
अनि सबै भेला भयौँ यहाँ भए जति।
हजुर।
त्यस्तै छ।
नमस्कार हजुर।
आमालाई
आमा तपाईँलाई केही भन्नु छ?
केही छैन। छ छोरीहरू आए, छोरी ज्वाइँ सबै आउनुभयो।
छोरी ज्वाइँ सबै आए, बुहारी आए, खुसी लाग्यो भन्नु न।
भएका आए नि।
आमाको खतरा।
छोरी ज्वाइँ आउनुभयो।
ल यहाँ चाहिँ मैले सबैजनाले एकमुष्ट सोधेँ, तपाईँहरूलाई केही भन्नु छ?
केही भन्नु छैन कान्छी, धेरै पढ्नु भनेको छ मैले चाहिँ।
मैले चाहिँ अब पढिसकेर बिहे खुवाउनु बोलाउनु भनेको छ होइन।
अब बिहे खुवाउनु फेरि दाजुको खुवाउने हो कि पहिले बहिनीको खाने हो है?
ल है सालीले आज के
बधाई छ।
यसमा बधाई छ, बधाई पनि दिएछ।
ल लु बधाई पनि दिनु बिर्सेछ हौ, बधाई
ल धन्यवाद सब।
पर्सिको बर्थडे हामी नआने राम्रो मनाउनु है।
ल
पर्सि हो बर्थडे, ए भरिसके बोलाउनु।
12 गते हो नि। र
ह्याप्पी बर्थडे पर्सिको लागि अगाडि नै।
आजैदेखि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद। ल ल धन्यवाद।
पर्सि बर्थडे भन्नु न, पर्सि बर्थडे।
पर्सि बर्थडे।
ल मलाई तपाईँलाई के भन्नु छ? तपाईँलाई?
ए आज पूजा सम्पन्न भयो, अब के भन्नु र अरू ठिकै छ, ठिक छ।
हजुर, अरू सबै ठिक छ? ल हेलो भन तिमी। हेलो। उहाँ हाम्रो सबभन्दा भिआइपी मान्छे यहाँको, सबैजनाको कुरा सुन्नुभयो होला होइन? ल यस्तै छ हाम्रो। अहिले भगवान्लाई अरू केही माया थिएन, जम्मा एउटा टिकटक बनाउन समय दिनुहोस् न भनेको। भगवान्ले मेरो सुन्नु भएन होइन। म यहाँ थाल लिन आएको छु। अब यो थाल लिएर जानुपर्ने अरे। मलाई खै के को यो झन्डै फुट्यो नि। अब झन् खाना दिनुपर्ने होइन। अनि अब आफ्नो त एउटा टिकटक बनाउनु थालेपछि बाहिरबाट रात परिसक्यो खाना खाना छिटो खाऊँ भन्न थाल्छ नि। के गर्नु अब, गर्नै पर्यो। आज एक दिन हो, भोलिदेखि गर्नु पाइँदैन। यस्तै छ है जिन्दगी। धन्नै टिका चाहिँ लगाइयो, हातमा डोरो पनि बाँध्न पाइनँ मैले त। माथि गएको थिएँ कि माथि जाँदै थिएँ होइन डोरो लाउन, प्रसाद बाँड अरे। अनि प्रसाद बाँड्नु फेरि तल आइपुग्छु, फेरि माथि प्लास्टिक लिन जा अरे, प्लास्टिक लिन फेरि तल आएर माथि आउँछु, अर्को काम। ए जिन्दगी बर्बाद। मेरो दाजु कहाँ गयो आज आएको छैन। मेरो लुगा माथि बजारमै छ, ल्याए पनि छैन त्यो पनि। त्यस्तो छ। अब यो लिएर जाने, अब प्लास्टिकमा हालेर ल्याउनु भन्नु त भाउजूले के को प्लास्टिक हुनु र, अनि अट्ने नै प्लास्टिक छैन, यत्तिकै जाने हो। गाइज यो चाहिँ हाम्रो न्वागी हो होइन, न्वागी चामल एकदम खाने। यहाँ के के छ प्लिज भनिदिनु होला तपाईँ।
मरिच, दही, चिनी।
हजुर हजुर, यो खाँदा कस्तो हुन्छ हजुर?
मैले थाहा पाएँ अनुसार चाहिँ
मलाई चाहिँ किन यो एकदम मिठो लाग्छ होइन।
सम्झिँदैखेरि त्यो पुरानो रोगमा जस्तो हुन्छ।
यो यसलाई के भन्दो रहेछ भने एउटा चाहिँ चामल साँधेको पनि भन्दो रहेछ होइन।
यहाँ त भान्सा ठुलीको हुनुहुन्छ त,
चिनी पनि हाल्ने भने होइन,
हुनुहुन्छ कति मान पकाएर दिइसक्नुभयो।
यो चाहिँ हो क्या हाम्रो नयाँ धानको थालनी खानु हुन्छ भनेर त्यो थालनी गरेको, तपाईँहरूलाई थाहा छैन मैले भनिदिइराखेको होइन।
खोइ त्यो नगीको चामल चाहिँ खोइ।
हजुर मम्मीले अब पहिलेको कुरा भन्दै हुन्छ तपाईँहरूलाई।
सिधा के अरे मलामी जाँदाखेरि चाहिँ हो यस्तै चामल खुवाउँथे अरे।
हजुर सुन्नुभयो तपाईँहरूले, धन्यवाद।
मतलब साँधेर मलामी
मलामी जानेलाई
फर्केर आउनेलाई घरमा आएर बस्नेलाई होइन, मलामीमै खाजा नै यही।
वाउ, मलाई चाहिँ मन पर्दैन यो चिज के हो यस्तो। यहाँ हेर्नु यो,
पराउँदा मनपर्छ।
यहाँ हेर्नु है यो फटा मान्छे हो। म चाहिँ खाना पस्किनलाई भित्र रेडी भएर बसिरहेको थिएँ। अनि अब हामीले अब यसो चलाएको ओरेको नखाने होला जस्तो लाग्यो, त्यही भएर म चाहिँ बाहिर निक्लेँ। अनि भाउजू मम्मीहरूले दिँदै हुन्थ्यो। अनि म चाहिँ यहाँ माथि कोठामा आएर टिकटक बनाउनु थालेको छु होइन। अब खानासाना खानुपर्छ, पूजासुजा सकियो सबै थोक, अनि रमाइलो भयो। टिकटक सिकटक बनाउनु पाएन, गीत गाएर नाच्न पाइएन, त्यस्तै भयो। अब के चाहिँ भन्नु, आफ्नो घरमा पूजा भयो भने यस्तै हुन्छ क्या, केही गर्नु भ्याइँदैन, काम मात्रै बिहानदेखि बेलासम्म। बल्ल तल्ल लुगा चाहिँ कहाँबाट लाएँ, नभए यस्तो नै हुँदैन थियो होला सायद। अनि अरू त के भन्नु, अरू त अब यस्तै भयो। हेरौँ के हुन्छ, अब हेर्दै जाउँ। म सबैको रियाक्सन हेर्न चाहन्छु। ए तपाईँहरू कहाँ गएर आएको थिइस् भनेर कसरी सोध्नुहुन्छ मलाई? सोध्नु हुँदैन होला, कसरी सोध्नुहुन्छ त? I don't know, let's see. Hello guys. ए ल ल हस् हजुर हस्।
त्यस्तो हुँदैन।
हेलो।
भात खाएर उठेको पिरो भएन।
पिरो भएन अरे, अनि खोर्सानी खाँदै हुनुहुन्छ उहाँ चाहिँ। अब म पनि खाना खानुपर्छ होला भन्ने कुरो। तल तल यहाँ चाहिँ फोटो सेसन हुन आँटेको छ होइन। अनि अब खाना खाना मैले चाहिँ खाएको छैन, अरूले खाएर रमाइलो गर्दै हुनुहुन्छ। अब म चाहिँ खानासाना खाने ओर्ने अनि त्यहाँबाट सुत्ने हो, गपलक्क परेर रुगा लगाइरहेछ। अनि आजको हाम्रो दिन यस्तै भयो। आजलाई यति नै। See in the next one. Thanks for watching. Bye bye. यहाँ छ डान्स हेर्नु होला आफा दालको।
ल।